तानसेन मेहलधारा स्थित धवल पुस्तकालयको हलमा किर्ते माइन्युट गरेर सार्वजनिक सुनवाई सम्पन्न गर्ने नगरपालिकाको योजना थियो। उसको गलत मनसुबा करिब करिब पुरा हुनै लागेको थियो, तर पाप धुरीबाट कराउँछ भने जस्तै भयो। केही सचेत तानसेनका नगरवासीले तत्कालै चर्को विरोध सुरु गरे। योजना तथा प्रशासकीय अधिकृत विष्णु पौडेलको अध्यक्षतामा करदाता शिक्षा अभियानको नाममा एउटा सक्कली कार्यक्रम चलिरहेको थियो। कार्यक्रमको माइन्युट पहिले नै उठाइसकिएको थियो, तर पछि फेरि अर्को माइन्युट पनि थपियो। कुरा के रहेछ भने करदाता शिक्षा अभियान अन्तर्गतको कार्यक्रमका लागि बोलाइएका सहभागीहरूलाई नगरपालिकाका कर्मचारीले दुईवटा माइन्युटमा हस्ताक्षर गराए। कार्यक्रममा करदाता शिक्षाको एउटा माइन्युट उठाएर सबैलाई हस्ताक्षर गराएपछि अर्को पनि माइन्युट देखियो। सार्वजनिक सुनवाईवाला माइन्युटको टुप्पोमै लेखिएको थियो, तानसेन नगरपालिकाका कार्यकारी अधिकृत रामचन्द्र लामगादेको अध्यक्षतामा सार्वजनिक सुनवाई सम्पन्न भयो। नगरपालिकाका प्रमुख लामगादे नै नभएको कार्यक्रमलाई उनकै अध्यक्षतामा भएको भनेर माइन्युट लेखियो। न त्यहाँ सार्वजनिक सुनवाईको एक शब्द उच्चारण भएको थियो, न त ब्यानर नै थियो। अनि सहभागीहरूलाई सार्वजनिक सुनवाई भनेर निम्तो पनि गरिएको थिएन। अझ माइन्युटमा राजनीतिक दलका नेता, पत्रकार, नागरिक समाजका प्रतिनिधि सहभागी भएका भनेर झुटो कुरा लेखिएको थियो। त्यहाँ जिल्ला तहका एउटै नेता पनि थिएनन्, पत्रकार पनि एकजनासम्म थिएनन्।
सुन्नुहोस् न, हजुरले बोकेर आएको माइन्युट, सबै कुराको माइन्युट नेतृत्व तपाईँले गरिरहनु भएको छ।
म योभन्दा बाहेक चाहिँ अरू भन्न सक्दिनँ। होइन, छैन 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 छैन, सबै मानिस छैन।
तपाईँको त्यो झोलामा माइन्युट छ।
मेरो शाखासँग सम्बन्धित कार्य होइन, टेक्निकल होइन।
सुन्नु न सर, मधु सर सुन्नु न, तपाईँको त्यो झोला माइन्युट छ। एउटा नगरपालिका, एउटा सुन्नु न, नगरपालिकाको एउटा चाहिँ सरकारी निकाय जनताको चासो हुने कार्यालयको कार्यक्रमको बारेमा भएको माइन्युट हेर्न पाउँदैन मिडियाले?
मलाई त्यो भनेर अप्ठ्यारो पार्न खोज्नुहुन्छ भने एउटा कुरा हो, होइन? अप्ठ्यारो पार्न खोज्नु
त्यति सहयोग गर्न सक्नुहुन्छ हजुरले?
किन नपाउने? म देखाइदिइरहेको त, फोटो खिच्नु भएको छ, होइन?
नै त्यहाँ भएको माइन्युट
है त्यहाँ है मेरो झोलामा मेरो पर्सनल कुरा त के के हुन्छ हुन्छ त्यो सबै कुरा हुन्छ त। मैले मेरो होइन, छैन, सुन्नुहोस्, मेरो पर्स खोलेर हेर्ने, मेरो ल्यापटप खोलेर हेर्ने, होइन, मेरो झोला खोल्ने भनेको मेरो पर्सनल कुरा, नितान्त मेरो व्यक्तिगत कुरा होइन क्या।
हजुरको प्रश्न कुरा हामीले हेर्न खोजेको छैन सर। के अरे भनिएन, त्यस्तो भनेको छैन नि। हजुर, तपाईँले एउटा कुरा बताइदिनुहोस्, त्यसमा माइन्युट छ कि छैन?
यस्तो के भाइ, सुन्नु न, सुन्नु न, माइनर हुनसक्छ, अरू थुप्रै कुरा हुनसक्छ, मेरो पर्सनल कुरा हुन्छन्, होइन?
त्यसमा माइन्युट छ कि छैन? अरू कुरा त तपाईँले अरू हामीलाई देखाउनु भनेकै छैन।
तपाईँले चाहिएको कुरा आज भएको कार्यक्रममा मैले माइनर देखाएको छु। एउटै उपस्थितिमा एउटै उसमा एउटा कार्यक्रम सकियो भने अर्को कार्यक्रम गर्न सकिन्छ, कुरा अर्को हो त्यो चाहिँ, होइन?
त्यहाँ त सार्वजनिक सुनवाई त केही नै भएन नि त, तर माइन्युट किन गराउनु भयो त?
छैन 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 छैन, भएन, होइन, माइनर छैन। माइनर के के गरेको छ हामीले? अब जानुहोस्, सरसँग कुरा गर्नुहोस्, सायद हाकिम साहब पनि यहीँ हुनुहुन्छ होला, कुरा गर्नुहोस्, उहाँले के के देखाउनु भन्नुहुन्छ म देखाउँछु, कुरा त्यसो।
हामीले अर्को माइन्युट पनि देखाउन अनुरोध गर्यौं। उनले अर्को माइन्युट नदेखाउने भने। धेरै अनुरोध गर्दा पनि उनले मेरो व्यक्तिगत झोला किन देखाउने भनेर बारम्बार प्रतिवाद गरे। त्यसपछि हामीले योजना तथा प्रशासकीय अधिकृत विष्णु पौडेललाई घरतीकै कार्यकक्षमा आउन आग्रह गर्यौं।
सुन्नु सर, म यहाँ तल मोदी सरको कक्षामा छु होइन सर, यसो यहाँ आइदिनु मिल्छ सर? यसो ल है सर, ल। हजुरको सहयोग के गर्नु पर्यो भन्दाखेरि अहिले र मलाई जानकारी भए अनुसार दुईवटा माइन्युट छन् त्यहाँ।
वसन्त कुमार
एउटा माइन्युट त उहाँले झोलाबाट झिकेर हामीलाई देखाउनु भयो, अर्को माइन्युट त्यहाँ छ। त्यो माइन्युट देखाउनको लागि उहाँले चाहिँ तपाईँको पर्मिसन चाहिन्छ भन्नुभयो।
उत्तल सिंहदरबार।
त्यसो भएर हामी चाहन्छौँ कि तपाईँले त्यो माइन्युट देखाइदिनलाई सहयोग गरिदिनुहोस्।
ल हेर्नुहोस्, उत्तलो थिएन
पौडेलले माइन्युट देखाउन घरतीलाई भनेपछि बल्ल झोलाबाट माइन्युट निस्कियो।
एउटा माइन्युट चाहिँ हामी हेर्न चाहन्छौँ,
माइनर त्यहाँ केरियो, हामीले केरेर त्यही सबैको गाडीमै त्यहाँ उपलब्ध भएको
त्यही माइन्युट हेरौँ न, त्यही माइन्युट हेरौँ भन्ने चाहन्छु म। तपाईँले त्यति सहयोग गरिदिनु, त्यति सहयोग गरिदिनु।
त्यो चाहिँ त्यो देखाइदिनुहोस् न, देखाइदिनुहोस्, त्यहाँ सबैको अगाडि गरे हो। फेरि हामीले त्यति बेला पनि त्यो हलमै पनि सोधेको, यसलाई के गर्ने भन्दा त्यही भित्रकै केही सहभागीहरूले चाहिँ हामीलाई पर्दैन होइन, ठिक छ यो प्रक्रियाको लागि हो भन्नुभयो। यो होइन, अलिक पछाडि छ, पछाडि
यो आजको होइन
होइन, यो हो कि यो हो, यो हामीले त्यही उहाँहरूको अगाडि चाहिँ काट्यौँ, यसको र पछिल्लो पाना बसेको थियो त्यसलाई काट्यौँ।
कार्यालयमा नरहेका कार्यकारी अधिकृत रामचन्द्र लामगादेलाई हामीले फोनबाट प्रतिक्रिया लियौँ।
सर, म अहिले हजुरको कार्यालयमा छु नगरपालिकामा।
घर आरसिसी।
हजुर हजुर
अनि त्यो उसमा चाहिँ त्यही त यहाँ कुरो आएको थियो। त्यो मैले अर्को एउटा सार्वजनिक हाम्रो एमसिपिएमको लागि सार्वजनिक सुनवाईको एउटा माइनस पुगेको रहेछ।
हजुर।
अनि त्यो सार्वजनिक सुनवाईको माइनस पनि उठाउनु लगाइदिएको थियो, त्यही हो, अरू त केही छैन।
भनेको त्यो माइनर उठाउन हजुरले लगाउनु भएको हो?
मैले त्यहाँ सबै कुरा भनेर एमसिपिएमको लागि माइनर उठाउने सबै कुराहरू उहाँलाई जानकारी गराएर गरौँ भनेको वडा भेलामै हो कुराको।
हजुर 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 हजुर
वडा स्तरीय सार्वजनिक सुनवाई गर्ने भनेको यहाँ भ्याइएन क्या सूचना निकाल्न त।
हजुर हजुर।
त्यो भएर एमसिपिएमलाई यसो कुरा राख्न आएको।
अनि हजुर नै नभएको कार्यक्रममा हजुरको अध्यक्षतामा सार्वजनिक सुनवाई भयो भनेर माइन्युट गरेर त्यो कार्यक्रम सम्पन्न भएको प्रतिवेदन तयार पार्न मिल्छ सर?
म त विष्णुजी जानुभएको थियो, अनि म पनि एकचोटि पुगेर निस्केको।
हजुर हजुर।
अनि मलाई हतार भएर साथीहरूलाई सबै कुरो ब्रिफ गरेर मात्रै यो एमसिपिएमको लागि त त्यति ठुलो इस्यु बनाउनु पर्ने विषय होइन कि, किन आयो मैले बुझिनँ यार।
एमसिपिएमका लागि भनेर हामीले नक्कली सार्वजनिक सुनवाई गर्नलाई नियममा मिल्छ?
होइन, त्यो भ्याइएन क्या, टाइम नभएको हुँदाखेरि यसो एमसिपिएमलाई कुरा राखौँ भनेर। भ्याइ त होइन, हामी फेरि गर्छौँ साउनमा एकदम खुल्ला रूपमा, पहिलो साउनको भव्य रूपमा हामी गर्छौँ त कुरा थियो। अब त्यो अरू सबै कुरा भन्दा नियम त धेरै नै हुन्छ होइन।
हजुर हजुर
अब व्यावहारिक रूपमा टुङ्ग्याउन खोजेको हो।
हजुर
अब यो व्यावहारिक कुरोलाई कानुनी नै गर्ने हो भने त पर्छ होइन।
हजुर हजुर।
के भन्छ त्यसलाई व्यावहारिक रूपमा मिलाउन खोजेको कि एमसीमा अरू देशमा केही फरक पर्ने छैन होइन। के चेन्ज हुन्न, जस्ट एमसिपिएमको लागि उपस्थिति र त्यही प्रक्रिया मिलाउने, डकुमेन्ट मिलाउने, अरू केही हुन्न त्यति। आएर हेर्नु होला।
यसको प्रतिवेदनै नबन्ने, बिलै नबन्ने, बजेटै नहुने भए नगरपालिकाले यो चाहिँ नाटक खास किन गर्नुपर्ने जरुरी भएर?
है होइन, एमसिपिएमको लागि भन्छ नि यार, मैले तपाईँको कुरो बुझ्नु भएन।
अहिलेसम्म त अब नगरपालिकाले गरेको सबै कामहरू चाहिँ एकदम विश्वास लगाइरहेको थियो होइन, तर एउटा अर्कैमा माइनर गराउँदा चाहिँ नगरपालिकाले अर्कै काम पनि गर्दो रहेछ, हाम्रो माथि चाहिँ अब गर्दो रहेछ जस्तो लाग्यो मलाई।
हजुर
नपढिकन तल सबैले सिग्नेचर गऱ्यौँ।
हजुर हजुर।
सिग्नेचर गरेपछि त त्यहाँ एकजना माथि धवल के अरे हाम्रो बुवा हुनुहुन्छ कि नेपाल भन्ने बुवा, धर्मचन्द्र नेपाल बुवा हुनुहुन्थ्यो।
अँ अँ ए अँ
उहाँले कुरा उठाउनु भयो, के हो यो सार्वजनिक सुनाइ भन्ने, पत्रकार सम्मेलन भन्ने, खै एउटा पत्रकार पनि कोही पनि हुनुहुन्न भनेर उहाँले कुरा उठाउनु भयो।
अँ हजुर
उहाँले कुरा उठाउँदा हामी त मुखामुख भयो, हामी त नहेरिकन तल सिग्नेचर गरियो।
अँ
त्यसपछि त्यहाँ एकदम हो हल्ला भयो जस्तो भयो।
हजुर
त्यसपछि मैले विष्णु सरलाई, सर यो केरिदिनुहोस् भयो भनेर भने, हुन्छ के अरे जस्तै हो केरिदिन्छु, नभए च्यातिदिउँला भन्नुभयो है भनेको कुरा।
अँ हजुर हजुर।
अनि उहाँले केरिदिई पनि हाल्नुभयो उत्तिखेर।